कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायसम्बन्धी विधेयकलाई संसदको आगामी बैठकमा प्रस्तुत गर्ने गरी छलफल गर्न आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा मन्त्री चौरसियाले प्रतिनिधि सभाको साउन 29 गते बस्ने बैठकमा उक्त विधेयक प्रस्तुत गर्ने गरी अघि बढ्न आग्रह गरेका हुन्। सदनले बिजनेस नपाइरहेको अवस्थामा संक्रमणकालीन न्यायसम्बन्धी विधेयकका साथै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफललाई निष्कर्षमा पुर्याउनु पर्नेमा उनले जोड दिए। मन्त्री चौरसियाले केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयकमा देखिएका समस्याहरूमा सहमति खोज्न आफू गम्भीर भएर लाग्ने जिकिर गरे। त्यस्तै विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई निरन्तर बैठक बसेर टुङ्गो लगाउन उनले सुझाव दिए।
र केही नेपाल ऐन संशोधनको सम्बन्धमा हामी लगातार शिक्षा मन्त्रालयसँग र अन्य मन्त्रालयसँग कोअर्डिनेसन गरिरहेछौँ। अब यो एक दिन आइतबारमा हुन्न, अरू दिन मिटिङ राखे हुन्छ। अलि मिटिङ चाहिँ चाँडै सकाउनुपर्छ जस्तो मलाई लाग्छ। म नभए पनि आइतबार कानुन मन्त्रालयका पदाधिकारीजीहरू भइहाल्नुहुन्छ, त्यो छलफल हुन पनि सक्छ, त्यसमा केही छैन। तर यो आउने 29 गतेको अधिवेशनमा हामी सकभर टिआरसी विधेयक, केही नेपाल ऐन संशोधन, यो विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश गर्न सक्यौँ भने पार्लियामेन्टलाई बिजनेस पनि हुन्छ। पार्लियामेन्टमा अहिले बिजनेस पनि छैन। त्यसैले मान्यजीहरूलाई छलफल गरौँ र प्रत्येक दिन गर्न सकिन्छ भने गरौँ। शिक्षा मन्त्रालयका पदाधिकारीहरूसँग बसेर हामी छलफल पनि गरेका थियौँ। त्यस्तै वन मन्त्रालयसँग सम्बन्धित विषयमा वन मन्त्री लगायतका पदाधिकारीहरूसँग छलफल गरेका थियौँ। अन्य मन्त्रालयका मन्त्रीज्यू र सचिवजीहरूसँग पनि लगातार हामी सम्पर्कमा छौँ, हामी प्रयासरत छौँ। अब शिक्षा मन्त्रालयको सम्बन्धमा त अस्ति धेरै सहमतिहरू मन्त्रालयमा बसेर भएको थियो, तर पछि उहाँको टियु र युजिसीका पदाधिकारीहरूसँग केही कुरा मिल्न बाँकी छ भनेर भन्दै आइराख्नु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामी कोसिस गरिरहेछौँ उहाँसँग बसेर छलफल गर्ने। हामी लगातार कोसिसमा छौँ, कोसिस गरिरहेका छौँ र मलाई लाग्छ कि यो चाँडै सहमति दुईटा मन्त्रालयको बिचमा र अन्य मन्त्रालयको बिचमा पनि हुन्छ र समितिमा त्यो ल्याएर हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद।
बैठकमा विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफल प्रारम्भ गर्ने कार्यसूची रहेको थियो। तर समिति सदस्यहरूले नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई निष्कर्षमा पुर्याएपछि मात्रै अन्य विधेयकमाथि छलफल गर्न सुझाव दिएका थिए।